नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेपछि आफ्नो माओ पार्टीमा फर्कने जुन उहाँले तयारी गर्नुभएको थियो, त्यो तयारी को क्रममा उहाँको पहिलो स्टेपमै यति बेला एउटा एक हिसाबले भन्दाखेरि एउटा चाहिँ ठेस लागेको अवस्था छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता लाई चाहिँ नवीकरण नगर्ने नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरेसँगै यति बेला यो निर्णयलाई लिएर विभिन्न चाहिँ ढङ्गबाट यसको चाहिँ चर्चा परिचर्चा भइराखेको छ। त्यसो त राष्ट्रपति अर्थात् मुलुकको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि फर्किएर चाहिँ सामान्य हिसाबले सक्रिय राजनीतिमा फर्कनु ठिक हो कि होइन भन्ने बहस आफ्नै ठाउँमा होला, तर उहाँले फर्कन खोज्दै गर्दाखेरि, फर्कने एउटा इच्छा मात्रै जारी गर्दै गर्दाखेरि एमाले पङ्क्तिले किन चाहिँ सम्पूर्ण हिसाबले उहाँको चाहिँ एउटा ढोका बन्द गर्ने अवस्था सिर्जना भयो, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय छ। आज मात्रै उहाँले चाहिँ पहिलो चाहिँ एउटा विशेष पत्रकार सम्मेलन गर्दै यो निर्णयप्रति उहाँले आपत्ति जनाउनु भएको छ र आफूलाई कुनै पनि पदको आसक्ति नरहेको उहाँले सार्वजनिक रूपमा आफ्नो विचार राख्नु भएको छ। आज यही विषयमा मूलभूत रूपमा कुराकानी हुनेछ। हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता विष्णु रिजाल हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद छ।
अब तपाईँहरूको पार्टीले नेकपा एमाले यहाँकै पूर्व चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, दुईचोटि चाहिँ नेकपा एमाले नै उहाँलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको पदमा जुन चाहिँ सर्वोच्च पद हो त्यो पदमा पुर्याउनु भयो। आज उहाँले फर्केर चाहिँ पार्टीमा आएर फेरि पार्टी मार्फत चाहिँ सेवा गर्छु, जुन पार्टीले मलाई त्यो ठाउँमा पुर्यायो त्यो पार्टीको म गुण तिर्छु भनेर उहाँ फर्कन चाहिराख्नु भएको थियो। किन केन्द्रीय कमिटीले एकैचोटि यत्रो चाहिँ तरङ्गित हुने गरी निर्णय किन गर्नु पर्यो होला?
पहिलो कुरा त हामीले हाम्रो पार्टीका तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारीलाई 2072मा जसरी राष्ट्रपति बनायौँ र उहाँले 7 वर्ष मुलुकको राष्ट्राध्यक्षको ढङ्ग रूपमा जसरी भूमिका निर्वाह गर्नुभयो, यसप्रति हामी गर्व गर्दछौँ।
हजुर,
यसले हामीलाई हाम्रो पार्टीले अङ्गीकार गरेको जनताको बोलीले जनवादको, जनताको बोलीले जनवादका प्रणेता मदन भण्डारीको सबैको एउटा समुचित ढङ्गले सम्मान गरेको रूपमा हामीले ग्रहण गरेका छौँ। सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्नुभयो। संविधानले दुईचोटिभन्दा बढीको व्यवस्था गरेको थिएन। उहाँ चाहिँ
दुईचोटि नै हुनुभयो।
राष्ट्रपतिको अभिभाराबाट अहिले चाहिँ फर्किनु भयो। उहाँले चाहिँ हाम्रो भनाइ के भन्दाखेरि यति ठुलो पदमा बसेर सेवा गरिसकेपछि उहाँ चाहिँ राष्ट्रकै अभिभावक हुनुभयो। नेकपा एमालेको नेताको रूपमा मात्र उहाँलाई सीमित गर्न सकिँदैन, गर्न मिल्दैन। उहाँ काङ्ग्रेसको पनि नेता हो, माओवादीको पनि नेता हो, समाजवादीको पनि नेता हो, उहाँ अरू पार्टीमा नलागेको मानिसहरूको पनि नेता हो। सब राष्ट्रको एक नम्बर नागरिक हो, राष्ट्रको अभिभावक हो। उहाँको नाममा देशमा 7 वर्ष शासन चल्यो। उहाँले प्रधान न्यायाधीश नियुक्त, प्रधानमन्त्री नियुक्त गर्ने, संसदको अध्यादेश विधेयकहरू स्वीकृत गर्नेदेखि सबै कामहरू संवैधानिक निकायकोदेखि सबैको काम गरेको, त्यति ठुलो अनुभव हासिल गरेको, नेपाली सेनाको परम सेनाधिपति भएर काम गरेको, भूमिका निर्वाह गरेको, अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिनिधित्व गरेको एउटा त्यो लेभलको व्यक्तित्वलाई फेरि हामीले चाहिँ पार्टीको दायरामा नफर्काउँ भन्ने हाम्रो एउटा सदाशयतापूर्ण निर्णय हो। सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई
अनि उहाँले इच्छा गर्नुभयो, त्यो मौका उहाँलाई किन नदिने भन्ने कुरा त उठ्यो होला पक्कै पनि।
कहिलेकाहीँ कस्तो हुन्छ
फेरि चाहिँ अब पार्टी सदस्यता जस्तो एउटा बेसिक कुरा मात्रै भयो नि, यो त सङ्गठित हुने कुरा मात्रै आयो नि।
व्यक्तिलाई एउटा कोणबाट हेर्दा एउटा विषय लागेको हुनसक्छ। उहाँले कुनै गलत मनसायले नेकपा एमालेमा फर्किने, नेकपा एमालेको सदस्यता नवीकरण गर्ने यो इच्छा राख्नुभएको थिएन, त्यो होइन पनि। उहाँको सदाशयता नै होला। उहाँले एमालेबाट म अझै योगदान गर्न सक्छु, मेरो उमेर छ, अनुभव छ भन्नुभयो। त्यसलाई हामीले कसरी ग्रहण गऱ्यौँ भने उहाँले त त्यो भन्नुभयो, तर नेकपा एमाले त एउटा पार्टी हो। नेकपा एमाले समग्र रूपमा यो लोकतन्त्र ल्याउनका लागि, संविधान ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि जुन निर्णायक नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, यी विषयहरूलाई संस्थागत गर्नका लागि पनि हाम्रो दायित्व हुन्छ। संविधानले, कानुनले हेर्नुभयो भने उहाँलाई रोकेको छैन। तपाईँले मलाई अहिले यही प्रश्न सोध्नुहोला अथवा सबैले भनी पनि रहेको छ, तर कतिपय कुराहरू चाहिँ हामीले आफै मानक स्थापित गर्नुपर्छ।
हजुर, एकदम।
हाम्रो पार्टीमा 101 नेताहरू हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष नै अहिले नेतृत्व गर्न सक्षम हुनुहुन्छ, अध्यक्षपछि उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव, उपमहासचिव, सचिवहरू हुनुहुन्छ, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कमिटी, हाम्रो ठुलो एउटा नेतृत्वको पङ्क्ति छ।
अनि नेतृत्वको कुरा त अहिले आएन नि सर, अहिले त खालि एउटा सङ्गठित हुने कुरामा मात्रै हो नि त।
अर्जुनजी, मेरो हामीले बुझ्नुपर्ने कुरा के छ भने सम्माननीय पूर्व राष्ट्रपतिज्यूले सार्वजनिक अन्तर्वार्तामा पनि भन्नुभएको छ, मैले नेकपा एमालेको संस्था नवीकरण गराएको भनेको म नेकपा एमालेको नेतृत्व गर्नका लागि हो, म नेकपा एमालेको अध्यक्ष हुनका लागि हो, यसमा कुनै शङ्का छ र भनेर भन्नुभएको छ। र त्यो सही पनि भन्नुभएको छ उहाँले। उहाँले नेकपा एमालेमा फर्किने भनेको अहिले चाहिँ जिल्ला कमिटीमा, प्रदेश कमिटीमा बस्नका लागि वा चाहिँ एउटा पार्टीको साधारण सदस्य भएर चाहिँ म चाहिँ सेवा गर्छु भन्नका लागि होइन, उहाँले नेतृत्व गर्नका लागि हो। जुन कुरा उहाँ नेकपा एमालेमा रहँदा कुनै अनुचित पनि होइन, अन्यथा पनि होइन। उहाँ हाम्रो अध्यक्ष हुन कुनै अयोग्य व्यक्ति पनि होइन। दुई दुईचोटि हाम्रो उपाध्यक्ष भइसक्नु भएको छ, एउटा दृढ इच्छा शक्तिको व्यक्ति हुनुहुन्छ, एउटा देशभक्त व्यक्ति हुनुहुन्छ, सबै विषयहरू छ, सबै विषयहरू छ।
मदन भण्डारीको लिगेसी पनि छ नि जुन सिद्धान्तमा होइन?
उहाँ एउटा चाहिँ नि आन्दोलनबाट आफै खारिएर आएको नेता हुन्छ, तर त्योभन्दा हामीले उहाँलाई चाहिँ नि माथि उठाइसक्यौँ, देशले मानिसक्यो। हामी एमालेको कार्यकर्ता, नेता, पार्टी प्रणालीले मात्र होइन, सिङ्गो प्रणालीले उहाँलाई चाहिँ बोकिसकेपछि फेरि नेकपा एमालेको राजनीतिमा फर्किनु भयो भने हाम्रो बुझाइ के रह्यो भन्दाखेरि यो संस्थालाई हामीले मर्यादित बनाउन सक्दैनौँ।
हजुर।
फेरि उहाँ चाहिँ प्रतिस्पर्धामा उत्रिनुपर्ने हुनसक्छ, फेरि उहाँ चाहिँ राजनीतिक दलहरू बिचको हिजो मियो बनेको, राजनीतिक दलहरूको पनि अभिभावक बनेको व्यक्तित्व फेरि राजनीतिक दलहरूसँगै प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। त्यसले गर्दा यो संस्थाको मर्यादा रहँदैन कि, किनभने मान्छेले के भन्न सक्ने भयो भन्दाखेरि यहाँ त एमाले मात्र छैन, 25% भोट न नेकपा एमालेको छ देशमा, बाँकी त गैर एमाले छ। त्यो गैर एमालेको लागि पनि ओहो राष्ट्रपति बनाएको मान्छे त फेरि पार्टीको राजनीतिमा जानुभयो, त्यो 7 वर्ष उहाँले निष्पक्षतापूर्वक काम गर्नु भएन, नेकपा एमालेको हितमा काम गर्नुभयो भन्ने अरूले हामीलाई आरोप पनि त लाउन सक्छन्। यो कारणले गर्दाखेरि उहाँलाई कुनै मानमर्दन गर्ने हिसाबले, उहाँको लोकतान्त्रिक अधिकार सङ्कुचन गर्ने हिसाबले होइन, उहाँलाई सम्मान गर्ने हिसाबले र त्यो पदको सम्मानको लागि, मर्यादाको लागि नेकपा एमाले यो निर्णय गरेको हो।
जस्तो उहाँले आज त्यो निर्णय पश्चात आज एउटा सार्वजनिक चाहिँ एउटा विशेष पत्रकार सम्मेलन गरेर यो निर्णयप्रति आपत्ति जनाउनु भएको छ। यो चाहिँ एउटा चाहिँ पार्टीको जुन मूल सिद्धान्त छ त्यो सिद्धान्त पनि विपरीत हो। संविधानको एउटा नेपालको जुन हाम्रो प्रणाली छ, लोकतन्त्र छ, सबै कुराका हिसाबले चाहिँ यो चाहिँ गलत निर्णय भयो भनेर त उहाँले त आपत्ति अर्थात् त्यसको त विरोध गर्नुभएको अवस्था छ नि त आज।
अब उहाँलाई चित्त नबुझ्न, तत्काल रूपमा नबुझ्न पनि सक्छ, उहाँलाई चाहिँ त्यो कुरा नगरिदिएको भयो भन्ने अपेक्षा थियो, हामीले पनि बुझेका थियौँ त्यो कुरा।
हजुर
कहिलेकाहीँ पार्टीले चाहिँ एउटा बृहत्तर हितको लागि, बृहत्तर एकताको लागि अलिकति तितो भए पनि सही निर्णय लिनुपर्ने हुन्छ। हामीले त्यो सही निर्णय लिएका छौँ भन्ने हाम्रो भनाइ छ, बुझाइ छ पार्टी पङ्क्तिको।
हजुर
हामीले साउन 1 गते केन्द्रीय सचिवालयको बैठक बस्यो, लामो समय छलफल भयो। 2 र 3 गते पोलिट ब्युरोको बैठक बस्यो, त्यहाँबाट छलफल भयो।
हजुर।
5 र 6 गते केन्द्रीय कमिटीको बैठक बस्यो, त्यहाँबाट छलफल भयो। 180 जना केन्द्रीय कमिटीको सदस्यहरूले केन्द्रीय कमिटीमा बोल्नुभयो, 64 जना पोलिट ब्युरो सदस्यहरूले पोलिट ब्युरोमा बोल्नुभयो, 18 जना स्थायी समिति सदस्यहरूले स्थायी समितिमा बोल्नुभयो। हामीले बृहत छलफल गरेर राय, सुझाव, परामर्श, साथीहरूको मनस्थिति, मनोविज्ञान, उहाँहरूको रिपोर्टिङ, उहाँहरूको सुझाव, अपेक्षा, यसका आधारमा पार्टी अध्यक्षले यो प्रस्ताव निर्णय बैठक समक्ष निर्णयार्थ पेश गर्नुभएको हो र हामी सबैले एउटा सामूहिक रूपमा सोची विचारी यो निर्णय गरेका छौँ। हाम्रो विनम्र आग्रह छ, सम्माननीय पूर्व राष्ट्रपति, हाम्रो पार्टीको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, यस्तो क्षणिक उत्तेजनामा आउने गरी कुनै अभिव्यक्तिहरू गयो भने भोलि अप्ठ्यारो पर्न जान्छ। उहाँलाई तत्काल यसले अप्ठ्यारो लागे पनि दीर्घकालमा यसले चाहिँ उहाँको पनि अहित गर्दैन भन्ने हाम्रो बुझाइ छ।
भनेपछि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू एमालेको राजनीतिमा फर्किएर अर्थात् एमालेमा बसेर जुन आफ्ना चाहिँ अब अरू समय छन् त्यसलाई चाहिँ उहाँले उपयोग गर्दै पार्टी जीवनमा फर्किने जुन उहाँको इच्छा जो सार्वजनिक भएको छ त्यसका लागि चाहिँ एमालेमा अवसर छैन, अर्थात् तपाईँहरूले उहाँलाई त्यो अवसरका लागि निम्त्याउनुहुन्न। अब त्यो त लगभग केन्द्रीय कमिटीले त्यो चाहिँ होइन।
हामी उहाँलाई अब पार्टी राजनीतिमा दुःख दिन्नौँ, हामी उहाँलाई चाहिँ एउटा अभिभावकको रूपमा ग्रहण गर्छौँ, हामी उहाँको राय, सल्लाह, सुझाव लिन्छौँ, हामी उहाँको चाहिँ अभिभावकत्वलाई जहिले पनि स्वीकार गर्छौँ र उहाँको मान सम्मान, मर्यादा, उहाँको चाहिँ गरिमालाई उच्चो राख्नका लागि हामी आफ्नो तर्फबाट पहल गर्छौँ।
हजुर।
पार्टीको आन्तरिक राजनीतिमा अब हामी उहाँलाई दुःख दिँदैनौँ।
त्यो जुन केन्द्रीय कमिटीले निर्णय गरेको छ त्यो निर्णय पछि अरू केही विकल्पहरू उहाँसँग होला, अर्थात् पार्टीले पुनर्विचार गर्न सक्ला?
यसमा धेरै पुनर्विचार गर्नुपर्ने वा यसमा चाहिँ विचार नगरिएर गरिएको निर्णय होइन। यो पर्याप्त विचार, छलफल,
फेरि पनि विद्यादेवी भण्डारीको पछाडि अर्थात् उहाँ आउनुपर्छ भन्ने त एउटा ठुलो जनमत त छ नि त।
हेर्नुहोस्, अब यो मलाई कस्तो लाग्छ भन्दाखेरि यही निर्णय यदि नेकपा एमालेमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरणलाई अगाडि बढाउने, उहाँ नेकपा एमालेको राजनीतिमा आउने भन्ने निर्णय भएको भए यहाँभन्दा बढी प्रश्नहरू हाम्रो माथि उठ्थे। तिमीहरूले बनाएको प्रणाली यही हो, नेपाली सेनाको परम सेनाधिपति भएको मान्छे फेरि पार्टीको सदस्य गएर चाहिँ भएर चाहिँ अगाडि हिँडाउन मिल्छ, सर्वोच्चको प्रधान न्यायाधीश नियुक्त गर्छ जसले, न्यायाधीशहरू नियुक्त गर्छ जसले, प्रधान न्यायाधीशलाई शपथ खुवाउँछ, त्यो मान्छेलाई फेरि तिमीहरूले लिएर पार्टीमा सङ्कुचित गर्यौ भन्ने हामीमाथि प्रश्न आउँथ्यो होला। केही रूपमा असल मनसायका साथ केही शुभेच्छाहरू हुनसक्छ, विद्या भण्डारी आएर नेकपा एमालेको नेतृत्व गर्नुहोस् भन्ने केही रूपमा त्यो हुँदै हुँदैन म भन्दिनँ, तर कुन कुरा उचित हो भन्ने कुरा त पार्टीले निर्णय गरेको छ। नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले नेकपा एमालेको पार्टी पङ्क्तिले अहिले गर्नुपर्ने पार्टीको निर्णयलाई हामीले बोक्नुपर्छ, पार्टीको निर्णयलाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ र पार्टीको निर्णयको आधारमा पार्टी चल्नुपर्छ। विद्या भण्डारी पनि नेकपा एमालेको सदस्य नभए पनि नेकपा एमाले परिवारकै सदस्य हो। फेरि उहाँ नेकपा एमाले भन्दा उहाँ टाढाको बिरानो कुनै अन्जान मान्छे होइन। उहाँले पनि नेकपा एमालेलाई बलियो बनाउनका लागि नै आह्वान गर्नुभएको छ। आज आयोजित पत्रकार सम्मेलनमा पनि उहाँले एकताबद्ध नेकपा एमाले, नेकपा एमाले, बलियो नेकपा एमाले बनाउनका लागि अपिल गर्नुभएको छ। त्यसका लागि हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ, नेकपा एमालेलाई जुझारू बनाउनुपर्छ र नेकपा एमालेलाई पार्टी प्रणाली बाहिरबाट कुनै पनि प्रकारको डिस्टर्बेन्स गर्नुहुन्न।
सर, अब यहाँ पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ, एमालेको चाहिँ अब पछिल्लो समयमा जसरी तपाईँ एउटा भोकल रूपमा चाहिँ कुराहरू बाहिर पार्टीका कुराहरूलाई राखिराख्नु भएको छ, जस्तो पार्टीले देखिँदाखेरि हामी चाहिँ एउटा आउटसाइडरको रूपमा हेर्दै पनि जस्तो तपाईँहरूको पार्टीले अब 70 वर्ष हद बनाउनु भयो, दुई कार्यकालको एउटा लिमिट पनि राख्नुभयो, त्यो लिमिटहरूलाई हटाउनु भयो जसले कसैलाई सहयोग गरेको देखियो कम्तीमा पनि बाहिरबाट, होइन?
म अझै तपाईँलाई खुलै भनिदिन्छु, तपाईँको प्रश्नमा म आइहालेँ।
अनि हजुर
हामी नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई निरन्तरता दिन चाहन्छौँ, यसमा लुकाउनु पर्ने कुरा केही छैन। हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली। हिजो हामीले चाहिँ एउटा फरक परिस्थितिमा 70 वर्ष उमेर र दुई कार्यकालको व्यवस्था राखेका थियौँ।
हजुर
दुई कार्यकाल सम्बन्धी व्यवस्था हामीले दशौँ महाधिवेशनबाटै हटाएका थियौँ चितवनबाट। 70 वर्षको कार्यकालसम्म, 70 वर्षको उमेर सम्बन्धी चाहिँ नेकपा एकीकृत समाजवादीबाट केही नेता कमरेडहरू आउँदाखेरि केन्द्रीय कमिटीबाट हामीले पाँचौँ बैठकबाट त्यसलाई निलम्बन गरेका थियौँ। अहिले केन्द्रीय कमिटीको प्रस्तावको रूपमा हामीले स्पष्टत त्यो दुईटै प्रावधानहरू नरहने गरी विधानको मस्यौदा अगाडि ल्याएका छौँ। हाम्रो पार्टीको उपाध्यक्ष विष्णु पौडेलले पार्टी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिमा पेश गर्नुभएको विधान मस्यौदा, संशोधन मस्यौदामा यो कुरा स्पष्ट ढङ्गले आएको छ। यसमा लुकाउनु पर्ने, चपाउनु पर्ने केही पनि विषय छैन। यो हाम्रो पार्टीको अध्यक्ष हामी केपी शर्मा ओलीलाई निरन्तर गर्न चाहन्छौँ। त्यो कुरामा अवरोध हुने कारणले हामीले यो हटाएका हौँ।
विद्यादेवीज्यूलाई पनि हटाएका हौँ,
विद्या भण्डारीज्यूको विषय यसमा जोड्नु हुँदैन।
होइन? उहाँको त खुलेआम आयो नि त।
एकचोटिमा दुईटा अध्यक्ष हुँदैन, यो कुरा पहिला बुझ्नु पर्यो होइन। उहाँले विद्या भण्डारीले पनि नेता मानेको नेता हो, केपी ओली नेताहरूको नेता हो, उहाँको स्वास्थ्य ठिक छ, उहाँको दृष्टिकोण ठिक छ, भिजन ठिक छ। हामीले मात्र होइन अर्जुनजी, नेपाली कङ्ग्रेसले सहित नेता मानेर देशको प्रधानमन्त्री हुनुहुन्छ। हामीभन्दा प्राविधिक रूपमा त नेपाली कङ्ग्रेस ठुलो छ नि, देशले नै उहाँलाई चाहिँ एउटा नेता मानेको अवस्थामा अहिले हामीले नेतृत्वको विकल्प खोज्नुपर्ने आवश्यकतै छैन।
हजुर।
त्यसले गर्दा यसमा अन्य कुराहरू ल्याएर भिडाउने, अरूलाई चाहिँ खेल्नका लागि प्लेग्राउन्ड दिने, अरू अरू विषयमा पार्टीलाई चाहिँ दिग्भ्रमित गर्ने काम नगरौँ भन्ने हाम्रो त्यो भनाइ हो।
अब यो जुन एमालेको पार्टी जीवनमा अनेक किसिमका चाहिँ श्रृङ्खलाहरू छन्, टुटफुटदेखि लिएर सबै कुरा। अहिले पछिल्लो समयमा आएर यहाँ चाहिँ पूर्व राष्ट्रपतिज्यूको जुन एमालेमा प्रवेश गर्ने उत्कट चाहना थियो होइन, त्यहाँसम्म पुगेको एमाले छ। अहिले सरकारमा पनि एमाले नै हुनुहुन्छ तपाईँहरू। अब विधान अधिवेशनको पनि सन्मुख अब यो चाहिँ भदौको 20-22बाट होइन, त्यो पनि भइराखेको छ।
हजुर छ हो,
अब यो सबै हुँदाखेरि नि जस्तो अब यो राष्ट्रपतिज्यूकै कुरा आउँदा जस्तो माओवादीले त तत्कालीन उपराष्ट्रपतिज्यूलाई त पार्टीमा ल्याएर त स्पेस दिइसक्यो त, त्योबाट एमाले सिकेन, सिक्न चाहेन होइन?
हजुर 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 सिक्यो, हामीले त्यही सिकेर नगरेको।
उहाँहरूले गर्नुभयो, अनुसरण गर्नु भएन नि,
उहाँले जुन होइन, माओवादीले गर्दैमा हामीले गर्नुपर्छ भन्ने छैन। यदि राम्रो काम माओवादीले गरेको भए, अरूले गरेको भए पनि हामीलाई त्यो राम्रो भएन।
भनेपछि त्यो प्र्याक्टिस चाहिँ गलत थियो, त्यो राम्रो।
त्यो किन राम्रो भएन भन्नुहुन्छ भने त्यो यदि उहाँहरूलाई पार्टीमै योगदान गर्न बढी इच्छा छ भने उहाँहरू त्यस्तो सम्मानित पदमा जानुहुन्न। किनभने 7 वर्ष अगाडि त उहाँहरू पनि त एउटा परिपक्व नेता हुनुहुन्थ्यो, परिपक्व नागरिक हुनुहुन्थ्यो। उहाँहरूले पनि त कैयौँ अनुभव हासिल गरिसक्नुभएको थियो।
हजुर
विश्वका कैयौँ संवैधानिक राष्ट्राध्यक्ष भएका मुलुकहरूका उदाहरण पनि हेर्नुभएको थियो। कोही पनि संवैधानिक राष्ट्राध्यक्ष फर्केर फेरि सक्रिय राजनीतिमा गएको देखिँदैन। जस्तो उदाहरणको लागि म तपाईँलाई भारत भन्छु। भारतमा भारतीय कङ्ग्रेस आईको राष्ट्रिय अध्यक्ष भएको व्यक्ति नै राष्ट्रपति हुनुभएको छ, जस्तो डाक्टर शङ्कर दयाल शर्मा उदाहरणका लागि।
जस्तो डाक्टर राजेन्द्र प्रसाद। तर उहाँहरू चाहिँ फर्केर फेरि सक्रिय राजनीतिमा जानु भएन। अरू कतिपय देशहरू जहाँ संवैधानिक राष्ट्राध्यक्षको व्यवस्था छ त्यहाँ यस्तो व्यक्तिहरू चाहिँ रहनुभएको छ जो चाहिँ फर्केर सक्रिय राजनीतिमा होइन सामाजिक काममा लाग्नुभएको छ, जस्तो महिला उत्थानको काम होला, कुष्ठरोगको उपचार होला, क्यान्सरको उपचार होला, कुनै चाहिँ वातावरण सम्बन्धी जनचेतना जगाउने कामको नेतृत्व होला।
हजुर।
त्यस्तो कुनै क्षेत्रमा उहाँहरूले योगदान दिनुभयो भने त्यो योगदानलाई राष्ट्रले एउटा रिकग्नाइज गर्ने, राष्ट्रले पनि बरु फोरम सिर्जना गरिदिनुपर्छ। म त यो पनि भन्छु, जस्तो हाम्रो के भइदियो भन्नुहुन्छ भने अब नयाँ गणतन्त्र हो, गणतन्त्रै 65 सालमा आयो। पहिलो राष्ट्रपतिको रूपमा हामीले डाक्टर रामभरण यादवलाई पायौँ, दोस्रो राष्ट्रपतिको रूपमा हामीले विद्यादेवी भण्डारीलाई पायौँ। विद्यादेवी भण्डारीको त अहिले राष्ट्रपति भइवरी आएर अहिले यो अवस्था पनि जम्मा 64 वर्ष उमेर भयो।
उहाँसित उमेर हजुर।
उहाँमा छ नि त सक्रियता छ, उमेर छ। राष्ट्रले नै बरु एउटा त्यस्तो फोरम सिर्जना गरिदिनुपर्छ, उहाँको नेतृत्वमा उहाँको चाहिँ नाममा एउटा चाहिँ त्यस्तो गरिदियो भने बरु त्यसबाट उहाँले केही योगदान गर्न सक्नुहुन्छ। सबैको साझा हुनु पर्यो भन्ने हाम्रो बुझाइ हो।
सर, अब यो त्यो जुन चाहिँ एउटा उहाँको चाहिँ पार्टीमा आउने इच्छा थियो त्यो विषय सँगसँगै जस्तो नेकपा एमाले आफैमा चाहिँ जननेता मदन भण्डारीको होइन उहाँको सिद्धान्तमा तपाईँहरू चलिराख्नु भएको छ र त्यो दाबी गर्नुहुन्छ। उहाँको फ्यामिलीको एउटा मदनसँगको लिगेसी त फेरि उहाँसँगै हुने भयो नि होइन विद्याजीसँग, के हो यसमा, के छ तपाईँ?
हेर्नुहोस्, यसलाई सैद्धान्तिक वैचारिक कुरालाई पारिवारिक र भावनात्मक विषयसँग जोड्न हुन्न। अवश्य पनि मदन भण्डारीको विरासत, मदन भण्डारीको पारिवारिक लिगेसी, मदन भण्डारीको चाहिँ व्यक्तिगत एट्याचमेन्ट त उहाँहरूसँगै हुन्छ नि, त्यसमा त दुई मतै छैन। त्यत्रो 32 वर्षको उमेरमा उहाँ एकल महिला हुनुभयो। उहाँ मदन भण्डारीलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गले हत्या गरियो। त्यो कहालीपूर्ण अवस्थामा दुईटा छोरी हुर्काएर त्यो छोरीहरूलाई चाहिँ एउटा सक्षम नागरिक बनाएर आफूलाई राजनीतिमा होमेर राजनीतिमा महान ठुल्ठुला हस्तीहरूसँग लडेर लड्दै भिड्दै विद्या भण्डारीले जुन एउटा पच्चाप निर्माण गर्नुभएको छ त्यो नेकपा एमालेको पुँजी हो, नेकपा एमालेको सम्पत्ति हो। र उहाँलाई पनि आजको जुन अवस्थामा ल्याएको छ त्यो नेकपा एमाले नै ल्याएको हो। जननेता मदन भण्डारीले अघि सारेको जनताको बदली जनवाद एउटा विषय हो, उहाँको पारिवारिक विषय अर्को विषय हो। हामीले उहाँको परिवारलाई उच्च सम्मान गर्छौँ। हामी जहिले पनि उहाँको परिवारको बारेमा कुनै कसैले चाहिँ नकारात्मक टीका टिप्पणी गरेको हामी सुन्न पनि चाहँदैनौँ।
हजुर।
मदन भण्डारीको निधनपछि लगत्तै विद्या भण्डारीलाई पार्टीले 2050 माघमा भएको उपचुनावमा उम्मेदवार बनायो। नेपाली कङ्ग्रेसको तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई फेरि उहाँले पराजित गरेर उहाँ चाहिँ प्रतिनिधि सभामा आउनुभयो। चारचोटि उहाँ सांसद हुनुभयो, दुईचोटि उहाँ मन्त्री हुनुभयो, दुईचोटि उहाँ पार्टीको उपाध्यक्ष हुनुभयो, दुईचोटि उहाँ राष्ट्राध्यक्ष हुनुभयो। यति महत्त्वपूर्ण व्यक्तिले मदन भण्डारी जस्तो एउटा चाहिँ विश्वलाई नै प्रकाश दिन सक्ने, कम्युनिस्ट आन्दोलनमा नयाँ विचार प्रतिपादन गर्न सक्ने गरेको नेतालाई कुनै पारिवारिक घेरामा सङ्कुचित गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो गर्नु पनि हुन्न, त्यो कुनै पारिवारिक विषय पनि होइन। त्यसले गर्दाखेरि हामीले जननेता मदन भण्डारीका विचारहरूलाई उन्नत स्तरमा विकास गर्ने, रचनात्मक ढङ्गले लागू गर्ने र जनताको जीवनमा त्यसलाई अनुवाद गर्दै कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने अभियान जुन अगाडि बढाएका छौँ, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपाली बनाउने हामीले जुन परिकल्पना गरेका छौँ, हामी जनताको बदली जनवादलाई समृद्ध नेपाल सुखी नेपालीको सूत्र मार्फत व्यवहारमा अनुवाद गर्न चाहन्छौँ। त्यो काममा सबैको सहयोग हुन्छ भन्ने हाम्रो विश्वास छ।
एमाले भित्रको आन्तरिक लोकतन्त्रको विषयमा चाहिँ अहिले काफी चर्चा छ क्या होइन? जसरी अहिले चाहिँ तपाईँहरूको पार्टी टुटफुट पछाडिको अवस्थामा जुन एउटा चाहिँ अध्यक्ष केन्द्रित अहिले चाहिँ जुन समीकरण बनेको छ, अहिले प्रधानमन्त्री समेत रहनुभएका चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको जुन किसिमको एउटा चाहिँ पार्टीमा चाहिँ एउटा केन्द्रीकृत हिसाबले सबै कुरा उहाँमाथि तानिएको र आन्तरिक लोकतन्त्र नभएको विचारहरूलाई चाहिँ त्यहाँ भनौँ न बहसका हिसाबले र विपरीत विचारहरूलाई चाहिँ इतर विचारहरूलाई चाहिँ प्रति एक हिसाबको प्रतिबन्ध नै जस्तोको अवस्था सिर्जना भयो भनेर जुन चाहिँ यो काफी चर्चाको विषय छ नि, के छ एमालेको आन्तरिक लोकतन्त्रको कुरा?
पहिलो कुरा हामीले विचार के हो, आलोचना के हो, विरोध के हो भन्ने कुरालाई हेर्नुपर्छ। विचारको प्रश्नमा नेकपा एमालेभित्र कुनै मतभेद देख्दिनँ म। हामीले मार्क्सवाद, लेनिनवाद र जनताको बदली जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएका छौँ। हामीले समृद्ध नेपाल सुखी नेपाललाई हाम्रो राष्ट्रिय लक्ष्य बनाएका छौँ। हामीले अवसरवादको विरोध गर्दै मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने, जनता बहुमूल्य जनवादको सृजनात्मक प्रयोग गर्ने कुरालाई राजनीतिक नारा बनाएका छौँ। यो विषयमा नेकपा एमालेभित्र कुनै एकजना नेताको पनि मतभेद छैन। मैले अघि तपाईँलाई विवरण उल्लेख गरेँ, हामीले केन्द्रीय कमिटीका अहिलेसम्म 9वटा बैठक सम्पन्न गऱ्यौँ, पोलिट ब्युरोका 4वटा बैठक सम्पन्न गऱ्यौँ, केन्द्रीय सचिवालयका 54वटा बैठक सम्पन्न गऱ्यौँ।
हजुर।
2078 मङ्सिर 14 गते पछाडिको कुरा गर्दैछु म। कुनै एउटा बैठकमा पनि यस्ता सैद्धान्तिक वैचारिक विषयहरूमा कसै नेताले पनि मतभेद राख्नुभएको छैन। अझ राम्रो बनाऊँ, अझ उन्नत बनाऊँ भनेर कुनै वैकल्पिक प्रस्ताव आउन पनि सक्छ पार्टीमा, त्यो देखिएको छैन। त्यसले गर्दा एमालेमा वैचारिक मतभेदहरू छैन। दोस्रो कुरा, राजनीतिक नेतृत्वको हिसाबमा पनि नेकपा एमालेभित्र म त्यति ठुलो कुनै विवाद देख्दिनँ। केपी शर्मा ओलीको नेतृत्वमा
उहाँको नेतृत्वलाई नेतृत्व सर्वस्वीकार्य।
सर्वस्वीकार्य छ, सर्वस्वीकार्य छ। मैले भने एमालेभित्र होइन, देशभित्रै पनि उहाँको नेतृत्व स्वीकार्य छ अहिले, र उहाँ नेकपा एमालेभित्र हाम्रो पार्टीको अध्यक्ष चाहिँ सर्वस्वीकार्य हुनुहुन्छ, सर्वसम्मत हुनुहुन्छ। तेस्रो कुरा, पार्टीको आन्तरिक जनवादको जहाँसम्म कुरा गर्नुभयो, विषय नभएका विषयहरूमा पनि सार्वजनिक रूपमै नेताहरूले चाहिँ आलोचना गर्नुभएकै छ त। हाम्रो पार्टी अध्यक्षको ठिक्क चाहिँ दायाँतिर बस्नुहुने नेताहरूदेखि सुरु भएकै छ त, सार्वजनिक रूपमा बोल्नुभएको छ, अन्तर्वार्ता दिनुभएको छ, आलोचना गर्नुभएको छ। पार्टी केन्द्रीय कमिटीमा पनि जो जो साथीहरूलाई चित्त बुझेन उहाँहरूले खुला रूपमा आफ्नो विचार राख्नुभएको छ। यस बापत केही कसैलाई चाहिँ कारवाही हुने, कसैलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्ने केही पनि आवश्यकता छैन। नेकपा एमाले बाहिर जस्तो छवि निर्माण गर्ने कोसिस गरिएको छ, त्योभन्दा बिल्कुल भिन्न लोकतान्त्रिक र जनवादी अभ्यासबाट अगाडि बढेको छ।
हजुर।
हामीले यी जे कामहरू गऱ्यौँ सबै कमिटीको संस्थागत निर्णयबाट गरिरहेका छौँ। हामी यो तल एक महिनाको अवधि राखेर यो विधानको मस्यौदा पनि सुझावका लागि पठाउँदैछौँ। एक महिना पछि त्यो सुझाव प्राप्त भएपछि हामी फेरि सायद केन्द्रीय समिति बसेर त्यसलाई इन्डोर्स गर्छौँ र हामी भदौ 20, 21 र 22 गते हुने विधान महाधिवेशनमा त्यो मस्यौदा प्रस्तुत गर्छौँ। यो तहको जनवादी अथवा लोकतान्त्रिक अभ्यास अरू कुन पार्टीमा छ र? मैले त बरु देखिरहेको छु, नेपाली कङ्ग्रेस जस्तो आफूलाई चाहिँ लोकतन्त्रको पर्याय ठान्ने पार्टीभित्र चुनाव जितिसकेपछि एउटा व्यापारीको उजुरीमा पार्टीबाट सांसद जितिसकेको, पार्टीका प्रदेशका महामन्त्री भइसकेका, जिल्ला सभापति भइसकेका नेताहरूलाई पार्टीबाट निष्कासन गरिएको छ।
हजुर।
मैले सुनिरहेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले उपसभापति, प्रवक्ता जस्तो मान्छेहरूलाई बिना स्पष्टीकरण एकैचोटि निष्कासन गरेर उहाँहरू चाहिँ निर्वाचन आयोगमा धाइरहनु भएको छ। माओवादी केन्द्रभित्रको स्थिति हेर्नुभयो भने सार्वजनिक रूपमै तपाईँ प्रकट भइरहेको देख्नुहुन्छ। 38 वर्षदेखि एकजना व्यक्तिले चाहिँ नेतृत्व छोड्नु भएको छैन। कसैले फर्केर हेऱ्यो भने त्यो पुराना चाहिँ पौराणिक कथाहरूमा पाइन्छ नि, त्यो चाहिँ शिवजीले भस्म लिएर चाहिँ यता फर्काएर भस्म गरिदिन्छन्, त्यो प्रकाशले भने जस्तै कोही मान्छे पार्टीभित्र बस्न सक्ने अवस्था छैन। जनार्दनजीको त्यो अवस्था नहोस् भन्ने हाम्रो कामना छ। भनेपछि नेकपा एमाले भित्र त एउटा लोकतान्त्रिक अभ्यास छ। पार्टी फुट्यो दुर्भाग्यवश, हामीले पार्टी एकता बचाउन सकेनौँ, हाम्रो पनि त्यसमा कमजोरी रह्यो होला। जाने कोही मान्छे जान्छ भने त तपाईँले त जबरजस्ती गर्न सक्नुहुन्न। मलाई एउटा तपाईँले सम्मानपूर्वक अन्तर्वार्ताका लागि यहाँ बोलाउनु भएको छ, म तपाईँसँग बसेर कुराकानी गर्दैछु, तपाईँको प्रश्न चित्त बुझेन र म जुरुक्क उठेर यहाँबाट चाहिँ ढोका खोलेर दौडेर गएँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँले पाखुरा समाएर ल्याएर सक्नुहुन्न नि।
त्यो त तपाईँको स्वतन्त्र, त्यो त तपाईँको स्वतन्त्रता।
तर हो त्यस्तै भयो हाम्रो पार्टी विभाजन पनि के भयो भन्दाखेरि केही साथीहरू चाहिँ नजानुहोस् नजानुहोस् भन्दा भन्दै दौडेर जानुभयो, केही फर्किनु पनि भएको छ। र जे अहिले अवस्था छ नेकपा एमालेको, आज यो लोकतान्त्रिक अभ्यासले, पद्धतिले र लोकतान्त्रिक संस्कारले यहाँसम्म आएका छौँ।
तपाईँले त्यसो भन्नुहुन्छ, तर अब अहिले जुन कुरा उठिराखेको छ आन्तरिक लोकतन्त्रको कुरा भएर सरकारमै अब होइन, पार्टी उहाँ पार्टी अध्यक्ष सँगसँगै अहिलेको सरकारको पनि नेतृत्व गरिराख्नु भएको छ। सरकारको काम कारबाहीलाई लिएर अब तथ्याङ्कहरू जसरी आइराखेका छन् त्यो आफ्नो ठाउँमा होला, जनताको असन्तुष्टि जुन हिसाबले सार्वजनिक भइरहेछ त्यसलाई चाहिँ स्वीकार गर्ने कि नगर्ने त रिजालजी?
त्यसलाई त स्वीकार गर्नुपर्छ। जनताबाट आएका असन्तुष्टिहरूलाई हामीले हाम्रा कामका केन्द्रको रूपमा लिनुपर्छ।
त्यो निकै व्यापक देखिराखेको छ कि।
हामी नियतवश बदनाम गर्ने गरी एमालेको नेतृत्वको सरकारले राम्रो काम गर्न थाल्यो, अब यसको चाहिँ बदनाम गर्नुपर्छ भन्ने गरी आएका विषयहरूलाई एउटा रूपमा लिनुपर्छ। तर आम नागरिकबाट चाहिँ डेलिभरीको बारेमा, सरकारको काम कारबाहीको बारेमा यो विषयमा राम्रो गरिदिए हुन्थ्यो भनेर कुनै गुनासो आउँछ, सुझाव हुन्छ भने हाम्रो मार्गदर्शन नै त्यही छ। जननेता मदन भण्डारीले भन्नुभएको छ, हाम्रा भगवान भनेको नबोल्ने ढुङ्गाका होइनन्, जनता हुन् हाम्रा भगवान भन्नुभएको छ।
हजुर।
जनताको तहबाट आउने आलोचनालाई, असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्छ, त्यसलाई चाहिँ केलाउनुपर्छ, त्यसलाई हाम्रो नीतिको केन्द्रमा राख्नुपर्छ र सरकारलाई त्यो हिसाबले प्रभावकारी बनाउनुपर्छ।
अहिलेको जुन किसिमको अहिले जुन सरकारमा खास गरिकन सत्तारूढ दलहरू तपाईँहरूको गठबन्धन, त्यसमा पनि कङ्ग्रेस होइन, सिट सङ्ख्याका हिसाबले तपाईँहरूभन्दा ठुलो पार्टी, त्यो पार्टीमा एउटा पङ्क्तिले जसरी यो सरकारको चाहिँ काम कारवाहीलाई लिएर प्रश्नहरू उठाइराखेको छ, त्यसले चाहिँ यो गठबन्धनमा काहीँ कतै असर पार्ने सम्भावना देख्नुहुन्छ?
हजुर हजुर, 2081 असार
घटनाक्रमहरू जसरी विकास हुन सक्ने।
बुझेँ, 2081 असार 17 गते नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको बीचमा 7 बुँदे सहमति बनेर यो सरकार बनेको हो। दुवै पार्टीले यसलाई अनुमोदन गरेका हुन्।
हजुर
हामीले मूल रूपमा नेपाली कङ्ग्रेससँग संस्थागत ढङ्गले डिल गर्ने हो। हामी संस्थागत सम्बन्धमा विश्वास गर्छौँ र दुई पार्टीको बिचमा, दुई पार्टीको उच्च नेतृत्वको बिचमा, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा उच्च स्तरको समझदारी छ। नेपाली कङ्ग्रेस आफै आन्तरिक गुटबन्दीबाट गुज्रिरहेको छ। उहाँहरू चाहिँ महाधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अघिल्लो महाधिवेशनबाटै महाधिवेशन लागिरहेको छ।
हजुर
कसैलाई चाहिँ आफ्नो अस्तित्वमा प्रश्न आयो भन्ने पनि सङ्कट परिरहेको देख्छु। त्यसले गर्दा उहाँहरूको आन्तरिक विवादको वा आन्तरिक आकाङ्क्षाको वा आन्तरिक झगडाको असर सरकारमा पर्नुहुन्न। किन भन्दाखेरि जस्तो अहिले भन्नुहोस् न, नेपाली कङ्ग्रेसको नेता शेखर कोइरालाले बेला बेलामा सरकारको आलोचना गर्नुहुन्छ, जबकि नेपाली कङ्ग्रेसले माओवादीसँग सहकार्य गरिरहेको बेला कोशी प्रदेशमा नेकपा एमालेसँग सहकार्य गर्नुपर्छ भनेर बालकोट पुगेर कोशीमा आफ्नो पक्षको मान्छे मुख्यमन्त्री बनाउने त उहाँ नै होइन र।
हो, एकदमै।
माओवादीसँग यो एकता हाम्रो चाहिँ सहकार्य हुँदैन, एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्ने कुराको सार्वजनिक रूपमा वकालत गर्ने मान्छे त शेखर कोइराला नै हो नि। अब उहाँहरूका कतिजना मन्त्री परे परेनन्, उहाँहरूको महाधिवेशनमा त्यसले के असर पार्छ, यो त दोस्रो कुरा हो। इमानको कुरा चाहिँ सैद्धान्तिक ढङ्गले जे कुरा सार्वजनिक रूपमा तपाईँले बोल्नुहुन्छ त्यसमा अडिनुपर्छ, त्यसमा खडा हुनुपर्छ। एक्लै कुनै पनि पार्टीको बहुमत पुग्दैन। दुईटा ठुला पार्टीलाई सानो सङ्ख्याको माओवादीले चाहिँ खेलायो, राजनीतिक अस्थिरता भयो, मसँग जादु छ भन्ने अभिव्यक्ति आउन थाल्यो भनेर त्यो पृष्ठभूमिमा दुईटा पार्टी मिलेका हुन् नि त। र हामीले बारम्बार भनेका छौँ, अब हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको एक वर्ष पुरा भएको छ, अहिले 13 महिनामा हाम्रो नेतृत्व चलिरहेको छ। अब अर्को 11 महिनामा चाहिँ हामी नेतृत्व नेपाली कङ्ग्रेसलाई हस्तान्तर गर्छौँ। साँच्चै भन्नुहुन्छ भने न नेकपा एमालेलाई काङ्ग्रेससँग अलायन्स गर्न रहर थियो, न त काङ्ग्रेसलाई नै नेकपा एमालेसँग चाहिँ गठबन्धन गर्न रहर थियो होला। किनभने हामी दुईवटा प्रतिस्पर्धी पार्टी हौँ, हामी प्रमुख पार्टी हौँ, फेरि पनि निर्वाचनमा हाम्रो बिचमै प्रतिस्पर्धा हुने हो। अस्ति पनि देख्नु पर्ने उपनिर्वाचनहरूमा काङ्ग्रेस र हाम्रो त प्रतिस्पर्धा भयो नि जहाँ पनि।
एकदम।
त्यसले गर्दा हाम्रो इच्छा थियो हामी एकल सरकार बनाउँ, सायद काङ्ग्रेसको पनि थियो होला, तर इच्छाले त भएन नि, गणितले अनुमति दिनु पर्यो, गणित त हामीसँग छैन। त्यस कारणले गर्दा हामीले जुन एउटा सहमति गरेका छौँ, यो सहमतिलाई राजनीतिक तहको इमान्दारीका आधारमा अगाडि बढाउनुपर्छ।
अहिलेको सरकार जस्तो एक वर्ष अर्थात् 13 महिना जुन चलिरहेछ भन्नुभयो नि, अहिलेको क्याबिनेटका मिनिस्टर्सहरू अर्थात् जो माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूको कतिपय मन्त्रीज्यूहरूमाथि त प्रश्नै उठ्यो, कसैले राजीनामा दिइराख्नु भएको अवस्था पनि छ होइन, दिनुभएको पनि देखियो।
हजुर हजुर।
अहिले मूलभूत रूपमा चाहिँ मन्त्रीज्यूहरूको जुन किसिमको चाहिँ पर्फर्मेन्सको कुरा आएछ नि, कार्य सम्पादन गर्ने क्षमताको कुरा, त्यसमा काफी प्रश्नहरू उठिराखेका छन्। क्याबिनेट यो चाहिँ चेन्जको कुरा, मन्त्रीहरू फेरबदलको कुरा चाहिँ जरुरी लागेको छ कि के छ तपाईँको व्यक्तिगत रूपमा?
पहिलो कुरा त हामीले संसदलाई बलियो बनाउन सकेनौँ भन्छु म। यदि संसदलाई साँच्चै म भन्छु संसदलाई बलियो बनाएर संसदलाई आकर्षणको केन्द्र बनाउन सकेको भए यो जसलाई पनि मन्त्री हुनलाई यति रहर हुँदैन थियो होला।
होइन, संसद भन्दा नि यो त म कार्यपालिकाको कुरा गर्दैछु।
मन्त्रीमा धेरै आकर्षण भयो, मन्त्रीमा योग्यता, क्षमता, दक्षता, विषयगत रुचि, त्यो मान्छे कसरी ग्रुम भएको छ, त्यसले त्यो क्षेत्रमा कतिको दखल राख्छ, कतिको अध्ययन अनुसन्धान छ, त्यसमा पढाइ लेखाइ कस्तो छ, यो सबै हेरेर मन्त्री बनाउने हामी कहाँ चलन नै भएन। हामी कहाँ चाहिँ विभिन्न क्षेत्र मिलाउनु पर्यो, भेग मिलाउनु पर्यो, जातिगत कुरा मिलाउनु पर्यो, पार्टीभित्रको गुट मिलाउनु पर्यो, अनि दुईचोटि जितेको छ कि के मिलाउनु पर्यो, निकटता मिलाउनु पर्यो।
हजुर,
यो गर्दाखेरि मन्त्री परिषद चाहिँ साँच्चै भन्नुहुन्छ भने सैद्धान्तिक ढङ्गले यो चाहिँ उचित मान्छेहरूको संयोजन हुन सक्दैन, सकिरहेको छैन। यसको कारणको रूपमा मैले पार्लियामेन्टको कुरा गरेँ। यदि पार्लियामेन्टलाई हामीले बलियो बनाएको, प्रभावकारी बनाएको, त्यहाँ चाहिँ बढी आकर्षक बनाउन सकेको भए मेरो विचारमा मन्त्रीहरूमा यति धेरै मन्त्रीमा जानको लागि यति मरिहत्ते हुन्थेन होला। अब जानुभयो, गर्नुभयो, मन्त्री हुनुभयो, भइसकेपछि उहाँहरूले प्रधानमन्त्री र मन्त्रीहरू बिचको चाहिँ कार्य सम्पादन सम्झौता पनि भएको छ। केपी शर्मा ओलीले नै सुरु गर्नुभएको। सायद प्रधानमन्त्रीज्यूले यो एक वर्षको कार्य सम्पादन सम्झौता पनि हेर्नुहोला, सार्वजनिक रूपमा कस कसका बारेमा प्रश्न उठेका छन्, किन उठेका छन् ती पनि हेर्नुहोला र समग्र ढङ्गले मन्त्री परिषदलाई चाहिँ उहाँले आवश्यक कदम चाल्नुहोला भन्ने मेरो अनुमान छ।
अहिलेको जुन हिसाबको चाहिँ पर्फर्मेन्स अर्थात् जसरी मन्त्रालयहरू चलिरहेका छन्, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, यसलाई समग्रमा हेर्नुपर्छ। म व्यक्तिगत ढङ्गले फलान
होइन, यो त खालि यथास्थितिका हिसाबले मात्रै गइरहे जस्तो छ नि।
मैले यो समग्रमा मात्रै हेर्छु। म व्यक्तिगत रूपमा फलानु मन्त्रीले राम्रो गर्यो, फलानु मन्त्रीले राम्रो गरेन म भन्न सक्दिनँ।
होइन, सम्पूर्ण नै मन्त्रालय मन्त्रीज्यूहरूकै कुरा हो।
मैले भनिहालेँ नि, पर्फर्मेन्समा प्रधानमन्त्रीले पर्फर्मेन्सको आधारमा, कार्य सम्पादनको आधारमा यसमा पुनर्मूल्याङ्कन गर्नुपर्छ, गर्नु पनि हुन्छ। प्रधानमन्त्री मन्त्री परिषद गठन हुने बेलामै मन्त्रीहरूलाई यो वर्ष एक वर्ष चाहिँ राम्रोसँग काम गर्नुहोस्, एक वर्ष चाहिँ तपाईँहरूलाई दिएको छु भनेर भन्नुभएको छ, त्यो बाहिर पनि आइसकेको छ, सञ्चार मन्त्रीले पनि सार्वजनिक रूपमा भन्नुभएको छ। त्यसले गर्दा मन्त्री परिषद पुनर्गठन गरेर आवश्यक मात्रामा अलिकति अनुभवी, विषयगत अलिक ज्ञान भएको गर्न सक्ने साथीहरूलाई जिम्मा दियो भने प्रधानमन्त्रीज्यूको पर्फर्मेन्समा त्यसले मद्दत पुग्छ जस्तो लाग्छ।
एकदमै। अब जुन चाहिँ तपाईँहरूको यो भाद्र 20 देखि 22 गतेसम्म विधान अधिवेशन गर्दै हुनुहुन्छ, त्यो पछाडि अब धेरैले चाहिँ के पनि भनिराखेका छन् राजनीतिक पण्डितहरू, राजनीतिक वृत्तमा चाहिँ एमाले अर्ली महाधिवेशन गर्दैछ र केपी शर्मा ओलीज्यूलाई फेरि अर्को कार्यकालका लागि चाहिँ अध्यक्ष घोषणा गर्नको लागि एमाले चाहिँ तयार अवस्थामा छ भन्ने कुरा आइरहेछ।
हजुर। अब हाम्रो विधान त हाम्रो पार्टीको महाधिवेशन 2083 मङ्सिरको 10 गते हुनुपर्छ, किनभने 5 वर्ष हाम्रो व्यवस्था छ। 2078को मङ्सिर 10 देखि 14 गतेसम्म हामीले चितवनको सौरामा दशौँ महाधिवेशन सम्पन्न गरेका छौँ। त्यस हिसाबले 16 महिना वैधानिक ढङ्गले हाम्रो पदावधि बाँकी छ। हाम्रो अध्यक्षको नेतृत्वमा केन्द्रीय समितिको कार्यकाल चाहिँ 16 महिना बाँकी छ। भदौमा हामीले विधान महाधिवेशन गर्छौँ। विधान महाधिवेशनमा हामीले नीतिको कुरा गर्छौँ, हामीले विधानको कुरा गर्छौँ, हामीले वैचारिक कुरा गर्छौँ, राजनीतिक कामको हामी समीक्षा गर्छौँ, सङ्गठनात्मक कामको हामी समीक्षा गर्छौँ। त्यस आधारमा अब हामीले चाहिँ हुनसक्छ अलिकति छिटो महाधिवेशन गर्न सक्छौँ। मेरो विचारमा यो
सम्भावना अलिक ज्यादा छ।
वर्षभित्रै हाम्रो पार्टीको महाधिवेशन हुने सम्भावना मैले ज्यादा देखेको छु। किनभने अर्को असारपछि हाम्रो नेतृत्वको सरकार परिवर्तन हुन्छ, अर्को मङ्सिरमा हामीले महाधिवेशन गर्नुपर्ने हुन्छ 83को, 84को वैशाखमा स्थानीय तहको चुनाव हुन्छ।
हजुर, स्थानीय
मङ्सिरको महाधिवेशन गर्दाखेरि हामीसँग त्यो तयारीको उतातिर समय कम हुन्छ कि जुन ढङ्गको चाहिँ पार्टीभित्र सहजता हुनुपर्छ, किनभने अधिवेशन महाधिवेशन भन्यो भने प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ पदको कुरा हुन्छ, कतिपय असन्तुष्टिहरू हुन्छन्, त्यसलाई चाहिँ साम्य पार्नका लागि पनि हामीलाई केही समय चाहिन्छ होला। अहिले कुलिङ अफ पिरियड भन्ने चलिरहेछ नि चर्चामा, कुलिङ अफ पिरियड त्यहाँ पनि चाहिएला।
हो।
त्यसले गर्दा हामीले अहिले 82को अन्त्यसम्ममा महाधिवेशन गऱ्यौँ भने हामीले 83लाई चाहिँ एकदम चाहिँ तयारी वर्ष, मिसन 84 भनेका छौँ, मिसन 84को चाहिँ तयारी वर्षको रूपमा एक वर्ष चाहिँ अभियान चलाउने, पार्टीलाई एकताबद्ध बनाउने, मजबुत बनाउने, सक्रिय बनाउने र 2084 सुरु हुँदा नहुँदै त हामी मैदानमा उत्रिनु परिहाल्नेछ। त्यसका लागि तयार गर्नको लागि हामीलाई चाहिँ उपयुक्त अवधि हुन्छ होला। त्यसले गर्दा मेरो विचारमा यो वर्षको अन्तिमसम्ममा, फागुन चैतसम्ममा हामी महाधिवेशन गर्छौँ होला।
यहाँले कुरा निकालिहाल्नुभयो कुलिङ अफ पिरियडको, जुन त्यसमा विवादहरू छन्, त्यो सँगसँगै एमालेका माननीयहरूले चाहिँ त्यसमा संशोधन प्रस्ताव चाहिँ किन राखे?
हजुर, मलाई थाहा छैन अर्जुनजी, अब यो किन उहाँहरूले राख्नुभयो, यो गलत छ।
होइन, यो पार्टीको लाइन हो त।
किनभने पार्टीमा छलफल भएको छैन, पार्टीमा छैन, हाम्रो पार्टीको त्यो लाइन होइन। जे प्रतिनिधि सभाबाट संसदीय समितिबाट पारित भएको थियो त्यो विषयमा नेकपा एमाले प्रतिबद्ध छ र त्यसै अनुसार अगाडि बढ्नुपर्छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषय अहिले एमाले माथि उठिराखेको प्रश्नको विषयमा यहाँसँग सवाल जवाफ गर्ने अवसर प्राप्त भयो, धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल। यो सँगै अहिलेको एबीसी विशेष यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।